अब यहाँहरूलाई हामी प्रदेश नम्बर 2 अन्तर्गतको जिल्ला पर्सातर्फ लग्दैछौँ, जहाँ संवाददाता सञ्जीव मिश्र हुनुहुन्छ। सञ्जीव, यहाँलाई कार्यक्रममा स्वागत छ। के छ अहिले पर्साको अवस्था?
शिवजी, पर्साको स्थिति हिजोदेखि सशस्त्र प्रहरी बोर्डरमा त पुरै तपाईँको एक अर्कोलाई देख्ने गरी खटाइएको छ। इन्डियाबाट नेपाल र नेपालबाट इन्डिया नछिरोस् भनेर त्यसको लागि खटाइएको छ। र हरेक पालिकामा 14 पालिका छ यहाँ, हरेक पालिकामा तपाईँको 10 बेड, 15 बेड, 20 बेडको क्वारेन्टाइन बनाएर राखिएको छ। कुनैमा 10 जना, 15 जना, हालसम्म तपाईँको 52 जना क्वारेन्टाइनमा छन् र 36 जनाको हिजो रिपोर्ट नेगेटिभ आएको छ। पर्सा जिल्लामा सिद्धार्थ स्कुलमा राखिएका क्वारेन्टाइनमा राखिएका 36 जनाको नेगेटिभ रिजल्ट आएको छ, अस्पतालले जनाएको छ, नारायणी अस्पतालले जनाएको छ। र अहिलेको स्थितिमा बिहानदेखि एकदम सुनसान स्थिति छ। दुई दिनदेखि जुन एक पालिकादेखि अर्को पालिकामा नजाने जुन सरकारले निर्णय गरेको छ, त्यो निर्णय अनुसार प्रशासन यहाँ एकदम कडाइका साथमा पालना गरिरहेको स्थिति देखिएछ।
अवश्य पनि यहाँहरूले अब लगातार नजर बनाइराख्नुहोला। हामी तपाईँसँग पुनः जोडिनेछौँ यो विषयमा जानकारी लिनको लागि। उहाँ हुनुहुन्थ्यो पर्सा स्थित संवाददाता।